नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुगुको छायानाथ रारा नगरपालिकामा एकै परिवारका 4 जना मृत फेला। हत्या भएको आशंकामा अनुसन्धान सुरु। समाज असुरक्षित बन्दै गएकोमा स्थानीय चिन्तित।
प्रधानमन्त्रीप्रति थप आक्रामक बन्दै कांग्रेसको शेखर समूह। एमाले भित्र भित्रै चलखेलमा राम्रो काम गरेकोले हटाउन खोजेको प्रचण्डको गुनासो। गठबन्धन 5 वर्ष टिक्ने दावी।
आश्विन शुक्ल पक्षको चतुर्दशीका दिन पनि बडा दशैंको टीका लगाउने क्रम जारी। सार्वजनिक बिदा सकिएसँगै सरकारी कार्यालय खुल्ला, सेवाग्राहीको उपस्थिति न्यून। र त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधि युएईको पोल्टामा। फाइनल खेलमा नेपाल 4 विकेटले पराजित। नेपालका Karan KC man of the series घोषित।
प्राइम समाचार अब विस्तारमा। मुगुको छायानाथ रारा नगरपालिका 6 को मन्दुमा एकै परिवारका 4 जना मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार 28 वर्षीय श्रीदेवी बोहरा, उनका 2 छोरा र 1 छोरीको शव घरमा भेटिएको हो। श्रीदेवी सहित उनका 11 वर्षीय छोरा मनोज, 9 वर्षकी छोरी अप्सरा र 8 महिने छोरा रहरको हत्या भएको आशंका गरिएको छ। घटनास्थल रक्ताम्य देखिएकाले उनीहरूको हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। श्रीदेवीका श्रीमान रोजगारीको सिलसिलामा कतारमा रहेका छन्। प्रहरीले घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। शुक्रबार बिहान 11 बजे खबर पाउन साथ प्रहरी त्यहाँ पुगेको थियो। मृतक आमा श्रीदेवी छोराछोरी सहित 7 गते बिहान दशैंको टीका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिल्ला गएका थिइन्। 8 गते बेलुका घर फर्केका उनीहरूको सोही राति हत्या भएको अनुमान गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विपक्षी दलका नेता केपी शर्मा ओलीबीच शुक्रबार भेटवार्ता भएको छ। भेटका लागि नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको आसन्न नेपाल भ्रमणको सन्दर्भमा प्रचण्डले ओलीसँग भेटघाट गर्न चाहेको बुझिएको छ। गुटेरसले नेपाल भ्रमणका क्रममा प्रतिपक्षी दलका नेता ओलीलाई पनि भेट्नेछन्। उक्त भेटमा नेपालको शान्ति प्रक्रियाका विषयमा चासो राख्न सक्ने भएकाले सबैको एउटै धारणा होस् भन्ने हिसाबले प्रचण्डले छलफल गरेका हुन्।
दशैंको अवसरमा सुस्ताएको नेपालको राजनीति पुनः रापिलो बन्न थालेको छ। कांग्रेसभित्रको विवादका कारण सरकारको भविष्यमाथि प्रश्न उठिरहेका बेला प्रभावशाली नेताहरू नै एक अर्का विरुद्ध आक्रामक देखिएका छन्। सत्तारूढमा देखिएको बेमेलबाट हौसिएको प्रमुख प्रतिपक्षी दल भने पुनः राजनीतिक ढोक्सा थाप्न उद्यत देखिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्रको आन्तरिक विवादले प्रदेशमा मात्र नभई केन्द्रीय सत्ता समीकरणमा समेत असर पर्ने देखिएपछि दशैं अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकाएक बेचैन बन्न पुगे। एमालेको उक्साहटमा कोशीमा गठबन्धनको निर्णय बाहिर गएर सरकार गठन गर्न सफल भएका कांग्रेस नेता शेखर कोइराला त्यतिमै रोकिने नदेखिएपछि प्रधानमन्त्री प्रचण्ड दबावमा परे। कोशी प्रकरण लगत्तै उनै कोइरालालाई बालुवाटार बोलाएर गठबन्धनप्रति इमान्दार रहेको सन्देश सहितको एक चिरकटोमा हस्ताक्षर पनि गराए। तर कोइरालाको व्यवहार ठिक उल्टो देखिएपछि अझै सरकारको संकट मोचन हुन सकेको छैन। हरेक संकटको बेला जनयुद्धको उद्गम स्थल रुकुम पुग्ने गरेको प्रचण्ड दशैं लगत्तै सो स्थानमा पुगेर सरकार विरुद्ध घेराबन्दी भएको भन्दै एमाले र कांग्रेसको विद्रोही समूहप्रति आक्रामक सुनिए।
एक थरी मान्छेहरूलाई यो गठबन्धनको सरकार जति दिन बस्यो आफ्नो भविष्य त्यति नै खतरा, आफ्नो अस्तित्व खतरामा भएको देख्छन्। त्यसो भएर यो गठबन्धन टुटाउनको लागि अनेक कसरत भइराखेका छन्। मलाई लाग्छ तपाई सचेत जनताले यो कुरा हेरिराख्नु भएको होला। रात दिन यो गठबन्धनलाई छिटै टुटाउने फुटाउने, सरकार बदल्ने निकै कसरत भएको छ।
यता कोशीको सफलतापछि हौसिएका शेखर कोइरालाको निशानामा सरकार र प्रधानमन्त्री मात्र नभई पार्टी सभापति शेरबहादुर देउवा समेत पर्ने गरेका छन्। पार्टीको संसदीय दलको नेता फेर्नेसम्मको आन्तरिक तयारीमा जुटेका उनले आवरणमा सरकार परिवर्तनको एजेन्डालाई टड्कारो रूपमा अघि बढाउँदै आएका छन्। सरकार प्रमुखबाट जातीय द्वन्द्व निम्त्याउने प्रयास भएको र जनताको पक्षमा काम गर्न नसकेको भन्दै उनले काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। एमालेको साथ पाएपछि हौसिएका उनी शुक्रबार पनि एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड र सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए।
विराटनगरमा आएर के बोल्नुभयो? म तपाईँहरूलाई सोध्छु, हामीलाई 84 सालमा जिताउनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर प्रधानमन्त्रीले बोले होइन। त्यस्तो देशको प्रधानमन्त्रीले बोल्ने भाषा होइन नि। भाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, यहाँ जातीय राज्य सम्भवै छैन।
सत्तारूढ दलहरूबीच देखिएको बेमेलबाट हौसिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने फुटाउ र राज गरेको रणनीतिमा देखिएको छ। गठबन्धनबाट बाहिरिएमा काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न आफूले साथ दिने बताउँदै आएको सो पार्टीले कोशी प्रदेशमा जस्तै विद्रोह अन्य प्रदेशमा र सङ्घमा पनि गरेमा शेखर कोइरालालाई साथ दिन तयार रहेको भन्दै राजनीतिक ढोक्सा थापिरहेको छ।
सङ्ख्या पुगेन, हामी चाहिँ अलिकति नयाँ ढङ्गले अगाडि बढ्न तयार छौँ भनेर भनिसकेपछि हामी त विपक्षमा बस्थ्यौँ, सरकार छोडेकै थियौँ, सङ्ख्या नपुगेपछि विश्वासको मत नलिएर राजीनामा गर्नुभएकै थियो हाम्रो मुख्यमन्त्रीले। त्यसपछि हामीले त सहयोग गरिदिएको, सहयोग गर्ने हो। केन्द्रमा पनि त्यस्तो खण्ड आयो भने गर्ने हो, अरू प्रदेशमा आयो भने पनि गर्ने हो।
दशैंको समयमा केही दिन शान्त देखिएको नेपालको राजनीति लगत्तै तरङ्गित बन्न थालेको छ। दलहरू विभिन्न तानाबाना बुनेर सत्ता हत्याउने र सत्तामै टिक्ने चलखेलमा लागेका छन्। विकास निर्माण र सुशासनमा उनीहरूको ध्यान पुग्न सकेको छैन, जसका कारण देश विकासका सम्पूर्ण सूचाङ्कहरूले ओह्रालो यात्रा तय गर्न बाध्य बनेका छन्।
आश्विन शुक्ल पक्षको चतुर्दशी बडादशीको टीका लगाउने क्रम आज पनि जारी छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयदशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने चलन छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्। टाढा रहेका बन्धु, मामली र ससुराली कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन जमरा विसर्जन गर्ने चलन छ।
दशैंको अवसरमा बन्द रहेका सरकारी कार्यालय शुक्रबारबाट खुले। यद्यपि सेवाग्राहीको उपस्थिति न्यून हुँदा प्राय सरकारी कार्यालयहरू सुनसान देखिएका छन्। केही कार्यालयमा भने कर्मचारी नफर्किएकोले काम कारवाही समेत प्रभावित बनेको पाइयो।
नेपाल सरकारले सरकारी कर्मचारीहरूलाई दशैंका लागि कार्तिक 4 गते फुलपातीदेखि 9 गते द्वादशीसम्मका लागि बिदा दिएको थियो। बिदा सकिएसँगै शुक्रबारदेखि सरकारी कार्यालयहरू खुलेका छन्। कार्यालय खुले पनि प्राय सरकारी कार्यालयहरू सुनसान नै देखिएका छन्। यातायात व्यवस्था विभाग, सडक विभाग र राहदानी विभाग जस्ता कार्यालयमा उपत्यकामै भएका कर्मचारी उपस्थित थिए भने उपत्यका बाहिरका कर्मचारीको कुर्सी खाली नै थियो। देशकै सबैभन्दा व्यस्त कार्यालय राहदानी विभागमा पनि सेवाग्राहीको भिड थिएन। आएका सेवाग्राहीले भने भिडभाड कम भएकोले सहज रूपले सेवा पाएको बताए। अन्य समयमा त्यही काम गर्न घन्टौं कुर्नुपर्ने भए तापनि अहिले सहज रूपले सेवा पाएकोमा सेवाग्राहीहरू दङ्ग देखिन्थे।
त्यो सहज रूपमा पाएँ भनौँ न, उता गएको थिएँ अनि अब रिन्यूको लागि विदेश जानेहरूको यहाँ भन्यो, अनि म आफैले पनि नबुझिकन यता आइहालेँ, तर आखिर त त्यहीँ जानुपर्ने छ कार्यालय।
सजिलै भयो, सहजै भयो, त्यति गाह्रो छैन, राम्रै भयो।
कार्यालयमा उपस्थित जनाएका कर्मचारीले पनि सेवाग्राहीको भिड नभएका कारण कामको त्यति धेरै चाप नभएको बताएका छन्। त्यस्तै सडक विभागका कर्मचारीले त झन बिदामा समेत सेवाग्राहीलाई सेवा प्रदान गरेको दावी गरेका छन्। राहदानी विभागका कर्मचारीले भने कार्यालय खुलेपछि 300 को हाराहारीमा सेवाग्राही आएको र सहज रूपले सेवा प्रदान गरिरहेको बताए।
कामको लोड पनि अब त्यति छैन। कामको अब त्यो जुन विदेश जानेहरूलाई हामीले अब लाइसेन्स प्रिन्ट गर्ने हो, दिने हो। त्यो जुन क्रममा थियो त्यही क्रममा छ, त्यो चाहिँ त्यही अनुसार डेलिभरी पनि गरिरहेका छौँ।
आजको दिन चाहिँ धेरै पब्लिकहरू आउनु भएको छैन, टाढा टाढाबाट आउनुपर्ने भएर होला। हामी कर्मचारीहरू पनि थोरै मात्रामा छौँ। बाहिर जाने साथीहरूलाई चाहिँ हामीले रिप्लेस गरेको। हामी चाहिँ नजिक भएर हामी बस्छौँ, तपाईँहरू चाहिँ पछि आउनु भनेर भनेको भएर उहाँहरू चाहिँ बस्नुभयो बिदामा आज।
दशैंको समयमा कर्मचारीहरूले अन्य समयमा पाउने बिदा समेत कटाएर थप बिदा लिने गरेका छन्, जसका कारण पनि कार्यालयहरूमा कर्मचारीको उपस्थिति न्यून रहेको थियो। खुलेका केही कार्यालयमा पनि कार्यालय सहायक मात्रै थिए। धेरैजसो कार्यालयमा कार्यालय प्रमुखको कुर्सी भने खाली नै थियो। चाडपर्वको रौनक नसकिँदै कार्यालय खुले पनि कर्मचारीको अभावका कारण कतिपय सेवाग्राही सेवा लिनबाट वञ्चित रहेका थिए।
राजनीतिक दलहरूले बडा दशैं, तिहार, छठ जस्ता पर्वका अवसरमा चियापान कार्यक्रम आयोजना गर्दै आएका छन्। 2034 साल यता कोजागत पूर्णिमाका दिन चियापान गर्दै आएको नेपाली कंग्रेसले यो वर्ष पनि निरन्तरता दिने भएको छ, जसका लागि 10,000 जनालाई निम्तो पठाएको केन्द्रीय कार्यालयले जानकारी दिएको छ।
नेपालका राजनीतिक दलहरूले ठूला चाडपर्वको अवसर पारेर चियापान कार्यक्रमको आयोजना गर्दै आएका छन्। कांग्रेसले कोजाग्रत पूर्णिमाका अवसरमा चियापान गर्दै आएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलहरूले पनि ठूला चाडपर्वकै आसपास पारेर चियापान कार्यक्रमको आयोजना गर्ने गरेका छन्। 2033मा जननेता बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष कांग्रेसले कोजाग्रत पूर्णिमाकै दिनमा चियापान समारोह गर्दै आएको छ। यस वर्ष पनि पूर्णिमाकै अवसर पारेर शनिबार दिउँसो 1 देखि साँझ 5 बजेसम्मका पार्टी केन्द्रीय कार्यालयमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम राखिएको छ। चियापानका निम्ति 10,000 जनालाई निम्ता कार्ड बाँडिएको कांग्रेस केन्द्रीय कार्यालयले जानकारी दिएको छ। चियापानमा राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, सांसदहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरू, कूटनीतिक नियोगका प्रमुखहरू, लेखक, साहित्यकार, कलाकार, उद्योगपति एवं व्यवसायी, बुद्धिजीवी, नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी, संचारकर्मी, गैरआवासीय नेपालीका संघ संस्थाका प्रमुखहरूलाई आमन्त्रण गरिएको छ। कांग्रेस सदस्य एवं शुभेच्छुक सहित सर्वसाधारणलाई सार्वजनिक रूपमा आमन्त्रण गरिएको पार्टीले जनाएको छ। कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको छ। शुभेच्छुक कार्यकर्ता र आमन्त्रित पाहुना गरी कार्यक्रममा करिब 15,000 जनाको सहभागिता रहने कांग्रेसको पूर्वानुमान रहेको छ। अन्य समयमा आरोप प्रत्यारोपमा रमाउने राजनैतिक दलका नेताहरू चियापान कार्यक्रममा भने आत्मीयता साटासाट गर्ने गरेका छन्। नेपालमै रहेको अवस्थामा हरेक दलका शीर्ष नेताहरू यस्ता कार्यक्रममा भौतिक रूपमा नै उपस्थित भएर शुभकामना साटासाट गर्ने गरेका छन्। राजनीतिक रूपमा जति विमति भए पनि त्यसलाई न्यून गर्दै सौहार्द वातावरण निर्माण गर्न यस्ता कार्यक्रमहरू लाभदायक देखिने गरेका छन्। यद्यपि मेलमिलाप नीतिको जगमा टेकेर चियापान कार्यक्रमको आयोजना गरिँदै आए पनि कांग्रेस आफै आन्तरिक किचलोमा फसेको छ। पार्टीमा रहेका दुई गुटबीचको आन्तरिक खिचातानीले पार्टीलाई क्षयीकरणको दिशामा अघि बढाएको छ। आन्तरिक विवाद नेतृत्वको टाउको दुखाइको विषय बन्दै आएको छ। पछिल्लो समय विवाद उत्कर्षमा पुगेकै समयमा हुन लागेको यो चियापानलाई अर्थपूर्ण मानिएको छ। आश्विन शुक्ल पूर्णिमाको दिन भोलि कार्तिक 11 गते खण्डग्रास चन्द्रग्रहण लाग्ने भएको छ। यो वर्षको एउटा मात्र चन्द्रग्रहण भोलि लाग्ने भएको हो। राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 सुरु हुनेछ। राति 2:38 ग्रहणको मोक्ष अर्थात् समाप्त हुनेछ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्न मिल्ने ज्योतिषहरू बताउँछन्। विशेष कामना राखेर गरिने कर्म भने गर्नु हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन छ। सूतकको समयमा बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औंसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औंसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्दछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
राजनीतिक दलका नेताहरू मात्र होइन, संवैधानिक अङ्गका प्रमुखहरू पनि पछिल्लो समय चीन भ्रमणमा रमाउने गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नेपाल फिर्ता भएको एक साता बित्न नपाउँदै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र प्रधान सेनापति प्रभुराम शर्मा चीन प्रस्थान गरेका छन्। आखिर किन बढेको छ त नेपालका भिआइपीहरूमा चीन मोह?
एमसीसी प्रकरणपछि नेपालमा अमेरिका हावी हुँदै आएको छ। यो छिमेकी मुलुक चीनलाई पटक्कै मन परेको छैन। अमेरिकाले नेपालको भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्ने आशंका उसमा व्याप्त छ। त्यसैले पनि चीनले पछिल्लो समय नेपालका भिआइपीहरूलाई आफ्नो देश भ्रमण गराएर नेपालमा बलियो उपस्थिति जनाउन चाहन्छ। राजनीतिक दलका नेताहरूलाई एकपछि अर्को गर्दै चीन भ्रमण गराउन सफल भएको ऊ पछिल्लो समय संवैधानिक अङ्गका प्रमुखतर्फ केन्द्रित देखिन्छ। शुक्रबार मात्र प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र प्रधान सेनापति प्रभुराम शर्माको चीन यात्रा यसकै कडीको रूपमा लिइएको छ। प्रधान न्यायाधीश श्रेष्ठ चाइना ल सोसाइटीको निमन्त्रणामा चीन प्रस्थान गरेका हुन्। उनी एक साता चीनमै रहने कार्यतालिका छ। भ्रमणका क्रममा नेपाल तथा चीनको कानुनी व्यवस्था लगायतको विषयमा छलफल हुने बताइएको छ। उनले चीनमा रहँदा त्यहाँका समकक्षीसँग समेत भेटघाट गर्नेछन्। यता प्रधान सेनापति प्रभुराम शर्मा सहितको भ्रमण दलमा मध्यपूर्वी प्रीतनापति उपरथी प्रेमध्वज अधिकारी, प्रधान सेनापतिको सैनिक सहायक तथा स्टाफ अधिकृत लगायतको सहभागिता रहेको छ। चीन भ्रमणका क्रममा प्रधान सेनापति बेइजिङमा आयोजना हुने बेइजिङ सियाङ सानको उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। उनले पनि चिनिया जनमुक्ति सेनाको सीएमसीका joint chief of staff general Liu झेनलीसँग शिष्टाचार भेट गर्नेछन्। उनी कार्तिक 16 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। कार्यक्रम जे जस्तो भए पनि उनीहरूको भ्रमण पनि चीन सरकारको नेपालमा प्रभाव देखाउने रणनीति अनुसार भएको बुझ्न कठिन छैन। यही वर्ष मात्र उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, एमाले महासचिव शङ्कर पोखरेल, पूर्व सभामुख अग्नि सापकोटा लगायतले चीन भ्रमण गरिसकेका छन्। उनीहरूमध्ये प्रधानमन्त्रीको भ्रमण औपचारिक भए पनि अन्यको भ्रमणको उद्देश्य प्रष्ट देखिँदैन। भ्रमणबाट के उपलब्धि भयो भन्ने विषय पनि प्रष्ट छैन। देशकै प्रतिष्ठित जिम्मेवारीमा रहेका व्यक्तिहरूले यसरी हल्का फुल्का कार्यक्रममा सहभागी हुन भन्दै विदेश भ्रमणमा मरिहत्ते गर्नाले देशको कूटनीतिक क्षेत्रमा असर पर्दै आएको छ। साथै संवैधानिक निकायको डाडु पन्यु सम्हालेका नेतृत्वकर्ता नै महिनौ दिनसम्म विदेश भ्रमणमा रमाउँदा उक्त निकायको काम कारबाही समेत प्रभावित भइरहेको छ। विदेश भ्रमणमा लिप्त भिआइपीहरूले यतातिर पनि सोच्ने हो कि?
पछिल्लो समय अध्ययनको अवसर खोज्दै र बहाना बनाउँदै विदेश पलायन हुने युवाको जमात ठूलो छ। नेपालको शैक्षिक गुणस्तर र शिक्षा प्रणालीले विश्वको श्रम बजारमा आफू बिक्न गाह्रो हुने भएका कारण राम्रो विश्वविद्यालय र राम्रो देश खोजेर युवाहरू पलायन भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा शिक्षाका लागि मात्र 23 अर्ब 33 करोड रुपैयाँ विदेशिएको छ।
दक्षिण कोरियाबाट औषधि रसायन विज्ञानमा पीएचडी गरेका यी दीर्घराज जोशी आफ्नै देशमा केही गर्न चाहन्थे, तर त्रिभुवन विश्वविद्यालयले 6 महिना धाउँदा समेत समकक्षताको प्रमाणपत्र दिएनन्। उल्टै कर्मचारी र पदाधिकारीबाट हप्की दप्की र दुर्व्यवहार सहनु पर्यो। अति भएपछि यिनले नेपाल हामी जस्ता केही गरौँ भन्नेका लागि होइन रहेछ भन्दै देशै छाडे। हाल जोशी अमेरिकाको एनआईएचको बायोमेडिकल रिसर्च सेन्टरमा अनुसन्धानदाता छन्।
नेपालमा टप मेरिट स्कलरसिपमा पढेँ, छात्रवृत्ति पाएर पढेँ। त्यसैको सेरोफेरोमा मैले यहाँ आएर अन्तर्राष्ट्रिय समाजमा मैले पढेँ, कोरियाबाटै पढेर मैले अमेरिकामा प्याटेन्ट दर्ता गरेँ, जो यो मोटोपनाका विरुद्ध कालो मरिचमा। विद्यावारिधिमा मैले ग्लोबल लिडर स्कलरसिप पढेँ। मैले कोरिया युनिभर्सिटी र यन्से युनिभर्सिटीमा पीएचडी प्रोग्राममा भर्ना हुने पहिलो नेपाली विद्यार्थी हुँ। म त्यहाँको स्काई भन्ने अन्तर्गत साउथ नेसनल युनिभर्सिटीमा कोलाबोरेट गरेर त्यस्तो विद्यार्थी भएर म निस्किएँ। मैले त्यसमा घमण्ड भन्दा पनि मैले जहिले पनि गर्व गरेँ। तर मैले यो डिग्री लिएर त मलाई के लाग्यो, मेरो देशले यसलाई चिन्छ होला, म तत्काल काहीँ न काहीँ सिफ्ट हुन्छु होला, जान्छु होला, केही न केही फन्डिङ हुन्छ होला, इन्भल्भ हुन्छु होला भने नो नो, कम्प्लिटली स्टप। यदि पोटेन्सियल क्यान्डिडेट आउँछ भने कुन ठाउँमा हुन्छ, कम्प्लिट स्टप गर्ने।
शिक्षाका लागि नेपालबाट विदेशी रकम दोब्बर बढेको छ। नेपाल राष्ट्र बैंकले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन भदौमा शिक्षाका लागि मात्र 23 अर्ब 33 करोड रुपियाँ विदेशिएको छ। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा झन्डै दोब्बर हो।
सो वर्ष शिक्षाका लागि भदौसम्म 12 अर्ब 76 करोड रुपियाँ विदेशीको थियो। शिक्षामा ठूलो रकम विदेशीका कारण नेपालको सेवा आय घाटामा रहेको छ। नेपाल इन्जिनियरिङ परिषदबाट करिब 5000ले वर्षेनी लाइसेन्स प्राप्त गर्छन्, जसमध्ये करिब 50% भन्दा बढी विद्यार्थी काम र पढाइको सिलसिलामा विदेश जाने गरेका छन्। यसरी विभिन्न पेसाकर्मी र प्रतिष्ठित व्यक्तिदेखि सामान्य नागरिकसम्मले धमाधम देश छाडिराखेका छन्।
नेपालमा बसेर अब दुईजनै बसेर गर्न पनि सकिँदैन, बरु बाहिर गएर दुईजनै सेटल भएर फ्यामिली सेटल भयो भने त एटलिस्ट राम्रोसँग बस्न त पाइयो। त्यो नेपालबाट एक्सपेक्टेसन नभएको कारणले गर्दाखेरि म चाहिँ बाहिर जानु परेको, मेरो चाहिँ त्यही हो।
हरेक क्षेत्रमा राजनीति हाबी हुँदै गएपछि, अवसरका ढोकाहरू बन्द हुँदै गएपछि, काम अनुसारको दाम र उचित सम्मान मिल्न छाडेपछि हिजो आज हजारौं दीर्घराजहरूले देशमा आफ्नो भविष्य देख्न छाडेका छन्। त्यसैले हुन सक्छ 12 कक्षा पास गर्ने बित्तिकै विदेश उठ्ने लाइनमा युवाहरू उभिन पुग्छन्।
यो देशप्रति, नेतृत्वप्रति र अवसरप्रति र आफ्नो भविष्यप्रति एउटा वितृष्णा छ यहाँ। यो पुस फ्याक्टरले पनि लगिरहेछ। अर्को उता के छ भने कमाउने सम्पत्ति कमाउने भन्दा पनि भविष्यका लागि भन्दा पनि अहिले तत्कालका लागि बाँच्नुपर्छ भन्ने जुन पोस्ट मोडर्न कन्सेप्ट छ नि, हो त्यसका कारणले पनि अनि प्रविधिका धेरै कारणले र उताको जीवनशैली सहज भएका कारणले पनि उतातिरको आकर्षण छ। त्यही बिचमा चाहिँ हाम्रो युवाहरू बस्न नचाहेको र एउटै कुरो के भने पढाइका लागि भन्दा पनि पढाइ चाहिँ माध्यम हो र स्वच्छन्दताका लागि र आफू यो पारिवारिक बन्देजबाट स्वतन्त्र हुनका लागि चाहिँ धेरै विदेश पलायन हुने चलन छ।
राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नेपालमा 15 वर्षदेखि 59 वर्षसम्मको सङ्ख्या 1,80,71,685 रहेको छ। यो युवाको सङ्ख्या धेरै हुनु कुनै पनि देश विकासको लागि अत्यन्तै सुवर्ण अवसर हो। तर यो जमातले नेपालमा सम्भावना नै देखेको छैन। डाक्टर, इन्जिनियर, पेसाकर्मीदेखि प्रतिष्ठित व्यक्तिहरूसम्मले देश छाडिराखेका छन्।
काठमाडौँ उपत्यकाका व्यस्त सडकहरूमा हामीले जामको समस्या भोग्दै आइरहेका छौँ। विभिन्न उपाय खोज्दा पनि ट्राफिक जाम कायमै छ। अहिले नयाँ बानेश्वर चोकमा मेडियन भत्काएर सडक फराकिलो पारिएको छ। मेडियन भत्काएर राइट टर्निङ होल्डिङ जोन निर्माण गर्न लागि हो।
उपत्यकाको मुटु मानिने नयाँ बानेश्वर चोक सडक जामले अस्त व्यस्त हुने चोक हो, जहाँ अहिले सडकको बीचमा राखिएको मेडियन भत्काएर मेडियनमा रोपिएका बिरुवा उखेलेर फराकिलो बनाइएको छ। सहरी यातायात व्यवस्थापन गर्ने उद्देश्यले पाइलट परियोजना अन्तर्गत नयाँ उपाय खोजिएको हो। यो परियोजना जापानिज सहयोग नियोग जाइकाको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। यस कार्य अन्तर्गत बीचमा रहेको मेडियनलाई केही साँगुरो बनाएर यो सडकमा एउटा नयाँ लेन थप गरिनेछ, जुन लेनमा माइतीघर तर्फबाट आउने सवारी साधन शङ्खमूलतर्फ जाँदा अरू लेनका सवारी साधनहरू रोक्नुपर्ने छैन। त्यसैगरी तिनकुने तर्फबाट आउने सवारी साधनहरू पुरानो बानेश्वरतर्फ जाँदा अन्य लेनलाई असर नगर्ने गरी निर्माण काम भइरहेको छ, जसकारण नयाँ बानेश्वर चोकमा केही हदसम्म ट्राफिक जामको समस्या समाधान हुने विश्वास गरिएको छ।
अहिले चाहिँ कोटेश्वरतर्फबाट आउँदाखेरि पानी ट्याङ्कीतिर घुम्ने सवारी साधनहरूलाई वेटिङ गर्ने लेन छैन। अहिले त्यो अहिले भएको जुन बिचमा भएको आइल्यान्डहरू छ त्यो आइल्यान्डहरूको चौडाइ छोट्याएर लेनहरू एउटा लेन थपिने, एउटा लेन थपिएपछि त्यसले चाहिँ राइट टर्न गर्ने भेहिकललाई वेट गर्नुको लागि ट्राफिक लाइटमा वेट गर्नलाई सजिलो हुने हिसाबले र अन्य पनि अब त्यहाँ प्राविधिक कुराहरू छन्, त्यो हिसाबले चाहिँ बनिरहेको छ र यो बनेपछि ट्राफिक व्यवस्थापनमा चाहिँ सहजता आउने चाहिँ हामीले विश्वास लिएका छौँ।
करिब 60 लाख रुपैयाँ लागत लाग्ने यो परियोजनाका लागि जुलाईदेखि सुरु भएर सेप्टेम्बरसम्म समयसीमा तोकिएको छ। सहरी यातायात व्यवस्थापन गर्ने उद्देश्यले ट्रायलको रूपमा यो परियोजनाको सुरुवात गरिए पनि सडक विभागले यसको कार्यान्वयनमा चुनौती हुने बताएको छ। सबै निकायबाट जिम्मेवार भएर यसको कार्यान्वयन गरेमा पक्कै पनि सफल हुने र उपत्यकाको जाम व्यवस्थापनमा धेरै सहयोग पुग्ने विश्वास सडक विभागले लिएको छ।
जापानमा चाहिँ एकदमै त्यो प्रभावकारी भएको देखियो हामीले हेर्दाखेरि। अब त्यो खालको अनुशासन, ट्राफिक अनुशासन हाम्रो कायम गर्न सकियो भने हामीले नहुने भन्ने चाहिँ रहेनछ। यसलाई निरन्तरता दिन सक्नुपर्दछ। हामी चाहिँ ट्रायलको रूपमा सुरु गर्दाखेरि त्यो बिचमै हराएर जाने पनि देखिन्छ। यो ट्रायल चाहिँ ट्रायल नभएर यो एउटा चाहिँ एउटा ह्याबिटमा परिवर्तन गर्न सकियो भने हामी गर्न सक्छौँ।
काठमाडौँका अन्य व्यस्त चोकमा पनि यो काम गर्ने योजना रहे पनि पहिलो चरणमा नयाँ बानेश्वर चोकबाट सुरु गरिएको हो। त्यस्तै यो परियोजना प्रभावकारी रूपमा कार्यान्वयनमा आएमा सडक विभागले आफ्नै खर्चमा अन्य सडक खण्डमा पनि यो परियोजना विस्तार गर्ने बताएको छ। तर ट्राफिक प्रहरी, नागरिक र अन्य निकाय जिम्मेवार नभएमा यो परियोजना सफल हुनेमा प्रश्न उठेको छ।
पछिल्लो केही दिन यता काभ्रे जिल्लामा डेंगी संक्रमितको संख्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका अनुसार पछिल्लो 24 घण्टामा 4 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। पाँचखाल नगरपालिकाका 1 जना पुरुष, नवबुद्ध नगरपालिकाका 2 जना पुरुष र रोसी गाउँपालिकाका 1 जना पुरुष गरी 4 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। यस वर्षको साउनदेखि हालसम्म काभ्रेमा 85 जना महिला र 82 जना पुरुष गरी 167 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। 13वटा स्थानीय तहमध्ये बनेपा नगरपालिकामा सबैभन्दा धेरै डेंगी संक्रमितको संख्या रहेको छ। बनेपा नगरपालिकामा 65 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। त्यस्तै धुलीखेलमा 21 जना, पनौतीमा 20 जना, पाँचखालमा 7 जना, नवबुद्धमा 22 जना, मण्डन देवपुरमा 18 जना, रोसीमा 8 जना, तेमालमा 2 जनामा संक्रमण भएको छ। त्यस्तै खानेखोला, महाभारत र चौरी देउरालीमा 1-1 जनामा डेंगी संक्रमण पुष्टि भएको कार्यालयको विवरणमा उल्लेख छ। बेथानचोक गाउँपालिकामा भने हालसम्म डेंगी संक्रमितको संख्या शून्य रहेको छ। जिल्लामा डेंगी संक्रमितको संख्या बढ्दै गएसँगै यसको रोकथाम तथा नियन्त्रणका लागि खोज र नष्ट अभियान विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको कार्यालयले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। दशैं लगतैको कारोबारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुनको प्रति तोला मूल्य 1,16,000 रुपैयाँमा कारोबार भएको हो। दशैं अघिको अन्तिम कारोबार कार्तिक 3 गते छापावाल सुनको प्रति तोला मूल्य 1,15,500 रुपैयाँ थियो। दशैंपछि सुनको मूल्य प्रति तोला 500 रुपैयाँले महँगिएर नयाँ रेकर्ड बनाएको हो। शुक्रबार तेजाबी सुनको प्रति तोला मूल्य 1,15,450 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। दशैं अघिको अन्तिम कारोबारका दिन चाँदीको प्रति तोला मूल्य 1,400 रुपैयाँ थियो। आज पनि सोही मूल्यमा चाँदीको कारोबार भएको हो।
कृषि प्रधान देश मानिने हाम्रो देश नेपाल विदेशी खाद्यान्नमा परनिर्भर हुनुपर्ने अवस्था छ। दैनिक उपभोग्य धान, मकै, गहुँ, कोदो लगायतका खाद्य वस्तुमा नै परनिर्भर हुनु परेको छ। छिमेकी मुलुक भारत, चीनदेखि युरोपियन तथा अमेरिकन मुलुकहरूबाट समेत नेपालमा खाद्यान्न आयात हुने गरेको छ। मुलुकभित्र खाद्य वस्तुमा हुने मागको अनुपातमा उत्पादन बढ्न नसक्दा परनिर्भर हुनु परेको हो।
आर्थिक वर्ष 2077-78मा 79 अर्ब बराबरको खाद्यान्न आयात गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा 74 अर्ब 28 करोडको खाद्यान्न आयात भएको थियो। 2079-80मा 56 अर्ब 62 करोड रकमको खाद्यान्न आयात गरिएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा 9 अर्ब 31 करोड बराबरको खाद्यान्न आयात गरिएको भन्सार विभागले जनाएको छ। हरेक वर्ष ठूलो मात्रामा विशेष गरी छिमेकी मुलुक भारत, चीनदेखि युरोपियन तथा अमेरिकन मुलुकहरूबाट समेत यी खाद्य वस्तु आयात हुँदा निर्यात भने शून्य रहेको छ।
धान, गहुँ, मकै, चामल, कोदो, जौ जस्ता खाद्यान्नहरू भन्सार विभागले प्रकाशन गरेको तथ्याङ्क अनुसार चाहिँ आयात भइरहेको छ। यसरी तथ्याङ्कहरूमा चाहिँ आयात भएको देखिएको कारणले नेपाल चाहिँ आत्मनिर्भर छैन। हामी खाद्यान्न निर्यात गर्न सक्ने उल्लेख्य मात्रामा निर्यात गर्न सक्ने राष्ट्रमा पर्दैनौँ।
भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 43 करोड 52 लाख किलो बराबरको मकै आयात गरिएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 2 महिनामा मात्र 4 करोड 62 लाख किलो मकै आयात गरिएको छ। विशेष गरी अर्जेन्टिना, ब्राजिल, चीन, भारत, क्यानाडा, इन्डोनेसिया, अमेरिका लगायतका देशबाट मकै आयात हुने गरेको छ। आर्थिक वर्ष 2079-80को तथ्याङ्क अनुसार 55 करोड 58 लाख किलो धान आयात गरिएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा मात्र 7 करोड 89 लाख बराबरको धान आयात गरिएको छ। भारत, चीन, फिलिपिन्स, थाइल्यान्ड लगायत देशबाट नेपालमा धान आयात हुने गरेको छ। त्यति मात्र होइन, नेपाल कोदोमा पनि आत्मनिर्भर छैन। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार 1 करोड 80 लाख किलो बराबरको कोदो आयात गरिएको थियो भने चालु आर्थिक वर्षको 2 महिनामा मात्र 31 लाख किलो कोदो आयात गरिएको छ। कोदो पनि छिमेकी मुलुक चीन र भारतबाट आयात हुने गरेको छ। यसरी दैनिक उपभोग्य खाद्यान्नमा नै नेपाल परनिर्भर हुनु परेको छ। कृषि तथा पशुपन्छी मन्त्री डाक्टर बेदुराम भुसालले भने खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाउन योजनाका साथ अघि बढ्नुपर्ने भन्दै भाषण गरेका छन्। आफैले जिम्मेवारी लिएको मन्त्रालयमा बसेर काम गर्नुको साटो मन्त्रीहरू यस्तै भाषण गर्न व्यस्त हुने गरेका छन्।
हामीले पहिलो कुरा हाम्रो मुलुकलाई कसरी खाद्यान्नमा आत्मनिर्भर बनाउने हो त्यसको योजना बनाउँ। यो वर्ष कति गर्न सकिन्छ भन्नेमा जाउँ। यो वर्ष मुख्यतः अब बर्खे धान सम्भवतः घट्दैन होला, किनभने पछि बर्खा भए पनि मधेसमा अस्ति म त्यहाँ 3-4 दिन अगाडि पुगेको थिएँ, हेर्दाखेरि धेरै घट्ला जस्तो देखिन्न। अब यता पश्चिमतिरको अरूतिरको त राम्रो नै छ।
नेपालको चालु 15औं आवधिक योजनाले नेपालमा 21% जनसङ्ख्या अझै पनि पर्याप्त खाद्यान्नमा पहुँच नभएको उल्लेख गरिएको छ। तर सरकारले उत्पादन बढाउन र कृषकलाई प्रोत्साहन गर्न ठोस योजना ल्याउन सकेको छैन।
खेलकुद समाचार। घरेलु टिम नेपाललाई स्तब्ध पार्दै त्रिकोणात्मक T20 cricket सिरिजको उपाधि युएईले जितेको छ। त्यो मैदानमा सम्पन्न खेलमा युएईले नेपाललाई 4 विकेटले पराजित गरेको हो। करण केसीलाई सिरिजको सर्वोत्कृष्ट खेलाडीको पुरस्कार दिइएको छ। त्रिकोणात्मक T20I श्रृङ्खलाको फाइनलमा नेपाललाई घरेलु मैदानमा स्तब्ध पार्दै युएईले उपाधि जितेको छ। टियु मैदानमा सम्पन्न खेलमा युएईले नेपाललाई 4 विकेटले पराजित गरेको हो। युएईले टस जितेर फिल्डिङ रोज्दै नेपाललाई पहिले ब्याटिङको निम्तो दिएकोमा नेपालले सबै ओभर खेल्दै 8 विकेट गुमाएर 162 रन बनाएको थियो। 163 रनको लक्ष्य पछ्याएको युएईले कप्तान मोहम्मद वासिमको 22 बलमा 45 रनको योगदानले जित हासिल गरेको हो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 30 बलमा 50 रनको योगदान दिए। दिपेन्द्र सिंह ऐरीले 20 र कप्तान रोहित पौडेलले 18 रनको योगदान दिएका थिए। अन्य ब्याट्सम्यानको प्रदर्शन आज राम्रो हुन सकेन। सुरुवातमा आक्रामक खेल्दै विशाल योगफलतर्फ लम्किएको नेपाल 9 ओभरपछि युएईका बलरको दबावमा परे। 9 ओभरसम्म 3 विकेट गुमाएर 95 रन बनाएको नेपालले त्यसपछि कमजोर प्रदर्शन गर्यो। बाँकी 11 ओभरमा 5 विकेट गुमाएर 67 रन मात्रै जोड्न सक्यो। 19औं ओभरमा करण केसीले 2 चौका र 1 छक्काको मद्दतमा 17 रन जोडेपछि नेपालको योगफल सम्मानजनक बनेको हो। यता युएईले भने पहिलो 4 ओभरको पावर प्लेमा विस्फोटक ब्याटिङ गर्दै 65 रन पार गरेको थियो। 163 रनको लक्ष्य पछ्याएको युएईले 19 ओभरमा 5 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। युएईका लागि कप्तान मोहम्मद वसिमले सर्वाधिक 45 रन बनाए। वासिमले 22 बलमा 7 चौका र 2 छक्काको मद्दतमा 45 रन बनाएका थिए। आरएस शर्माले 25, अरविन्द्रले 26 रनको योगदान दिए। बलिङतर्फ नेपालका गुलसन झा र अविनाश बोहराले समान 2-2 विकेट लिए। कुशल मल्लले 1 विकेट लिए। नेपालका मुख्य प्रशिक्षक मन्टी देसाईले जिम्मेवारी सम्हालेपछि घरेलु मैदानमा नेपालले पहिलो पटक हार बेहोरेको हो। खेलपछि देसाईले समग्र सिरिजमा नेपालले राम्रो खेले पनि फाइनलमा पराजित भएको बताउँदै कमी कमजोरी सुधारेर विश्वकप छनौटका लागि तयारी हुने प्रतिक्रिया दिए।
And I will give credit to UAE as well that they showed some hunger, that they also came back and fought well and they played good cricket today. So overall, I think we should give credit to them as well. But as far as our preparation towards World Cup qualifier is concerned, I think we have done some good work throughout this last 1 month, especially for T20 format. Not to forget what we did in Asian Games, we came close to beating India on that particular day.
त्यसैगरी कप्तान रोहित पौडेलले पछिल्लो 8 ओभरमा ब्याटिङ कमजोर हुँदा पराजित हुन पुगेको बताए।
लास्टको 7-8 ओभरमा जम्मा हामी 50-60 रन मात्र बनायो भने सो यो विकेटको हिसाबमा I think 180 भन्दा माथि नै बनाउनु पर्ने एकदम जरुरी थियो। मेनली मलाई त्यही लाग्छ होइन, जुन हिसाबले हामी जुन मेरो दिपिताको जुन विकेट थियो त्यो चाहिँ एकदम क्रुसियल थियो, इम्पोर्टेन्ट थियो। त्यहाँदेखि मोमेन्टम उतातिर अर्को टिममा गयो, त्यसपछि चाहिँ उनीहरूले एकदमै राम्रो डेथ ओभर बलिङ गरे र हाम्रो विकेट पनि क्लस्टरमा खस्न थाल्यो होइन। अनि त्यसपछि चाहिँ जुन हिसाबले हामीले सोचे जस्तो स्टार्ट भएन एज बलिङ युनिट, त्यो स्टार्ट भएन, बट कमब्याक चाहिँ एकदमै राम्रो गऱ्यो। सो I think त्यो दुईवटा डिपार्टमेन्ट इम्प्रुभ गर्नुपर्ने छ।
सिरिजमा सर्वोत्कृष्ट खेलाडी करण केसी चुनिएका छन्। करणले 5 खेलमा 10 विकेट लिएका थिए। करणले पहिलो खेलमा युएईसँग 3, दोस्रो खेलमा हङकङसँग 4, तेस्रो खेलमा हङकङ विरुद्ध 2 र युएई विरुद्ध 1 विकेट लिएका थिए। फाइनलमा भने करण केसीले 42 रन खर्चिँदा विकेट लिन सकेका थिएनन्। करण त्यस्तै सिरिजको उत्कृष्ट बलर पनि चुनिएका छन्। करणले सर्वोत्कृष्ट खेलाडी बापत पल्सरको 160 सीसीको मोटरसाइकल पाउनेछन्। युएईका वासिल हामिद उत्कृष्ट ब्याटर चुनिएका छन्। वासिलले 5 खेलमा कुल 159 रन बनाएका थिए। फाइनलमा नेपाललाई हराउन उनले 16 बलमा 2 छक्का सहित कुल 22 रन बनाएका थिए। अन्तिम 2 बलमा जितको लागि 2 रन चाहिँदा वासिलले छक्का हान्दै खेल जिताएका थिए। वासिलले पहिलो खेलमा नेपाल विरुद्ध 51 रन बनाएका थिए। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
मुगुको छायानाथ रारा नगरपालिकामा एकै परिवारका 4 जना मृत फेला। हत्या भएको आशंकामा अनुसन्धान सुरु। समाज असुरक्षित बन्दै गएकोमा स्थानीय चिन्तित।
प्रधानमन्त्रीप्रति थप आक्रामक बन्दै काङ्ग्रेसको शेखर समूह। एमाले भित्र भित्रै चलखेलमा राम्रो काम गरेकोले हटाउन खोजेको प्रचण्डको गुनासो। गठबन्धन 5 वर्ष टेक्ने दावी।
आश्विन शुक्ल पक्षको चतुर्दशीका दिन पनि बडा दशैंको टीका लगाउने क्रम जारी। सार्वजनिक बिदा सकिएसँगै सरकारी कार्यालय खुल्ला, सेवाग्राहीको उपस्थिति न्यून। र त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधि युएईको पोल्टामा। फाइनल खेलमा नेपाल 4 विकेटले पराजित। नेपालका Karan KC man of the series घोषित। समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सिधमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।